आज 17 वर्ष पुरा भएछ मेरो बुवाले यो सांसारिक रङ्गमञ्च छाडेको दिन। बुवाबाट पाएको मायाको त्यति यकिन त छैन मलाई, तर घरको बारदलीमा रहेको खाटमाथि जीवन मरणको बीचमा सुस्ताउँदै मृत्युसँग लडिरहनु भएको धमिलो याद मात्र बाँकी छ मेरो मानसपटलमा। पहिले पहिले त बुवाको खासै अभाव भएन। स्कुल जाँदा साथीहरूले हाम्रो बुवाले यो दिनुभएको, यसो भन्नुभएको छ भनेपछि मलाई बुवा नभएको क्रमश महसुस हुँदै जान थाल्यो। जब बुवाको याद आउँछ मनमा फरक खाले सन्नाटाले बास बस्ने गर्छ। यो क्रमले हालसम्म निरन्तरता पाइरहेको छ र लाग्छ मैले हरेक क्रियाकलापमा सहभागिता जनाउँदासम्म सन्नाटाबाट छुटकारा पाउने छैन, कदापि कदापि पनि छैन। साथीहरू बुवाको धम्की दिन्थे र मलाई थर्काउँथे पनि। मेरो बालपन जसरी बित्यो त्यो स्मरण गर्न पनि कठिन कठिन हुन्छ मलाई। बुवाको माया कति हुन्छ अनि डर कति हुन्छ मलाई थाहा छैन। बुवा हुँदाको आनन्द कति हुन्छ त्यो पनि थाहा छैन मलाई। बुवाले छोरालाई के के दिनुहुन्छ त्यो पनि थाहा छैन मलाई। बुवाले छोराको लागि के गर्छन् त्यो प्राप्ति र भोगाइ पनि छैन मलाई। मलाई छ त बुवाको त्यही धमिलो आकृति जसलाई मैले मानसपटल र मुटुको कुनाभित्र सजाएर राखेको छु अहिलेसम्म, अरू कसैले पनि कहिले पनि केही गरे पनि नदेखिने गरी। बुवाले दिने माया आमाले दिनुभयो। बुवा नभएपछि बुवाको माया मेटाउन आमाले के कति त्याग गर्नुभयो म कल्पनासम्म गर्न सक्दिनँ। अलि ठुलो भएपछि थाहा हुँदै गयो आमासँगै दिदीहरूले पनि बुवा नहुँदाको अभिभक्ता प्रदान गर्नुभएको रहेछ। जीवनभर बुवाको माया, ममता, आशीर्वाद नपाए पनि बुवा नभएको भए म सम्भव थिइनँ। त्यसैले धमिलो भए पनि बुवाको याद मेरो मानसपटलमा रहिरहनेछ। बुवाको माया कहिले महसुस गर्न नपाएको म हरेक वर्षको आजको तिथिमा खुसी हुनै सक्दिनँ। खुसी नहुने पङ्क्तिमा म एक्लो छैन भन्नेमा पनि विश्वस्त छु। बुवाको अनुपस्थितिमा बाटो पनि खुला नहुँदो रहेछ, चिप्ल्यो भने उठाउने हात पनि नपाइदो रहेछ। यसो भनौँ बेसारा बेसारा जस्तो। आजको दिनमा बुवा भएको भए के गर्थे त्यो त भन्न सक्दिनँ, तर म जान्ने र बुझ्ने हुँदासम्म बुवाको साथ पाएको भए, उहाँसँगको सामिप्य भएको भए धेरै सम्झनाहरू सँगालेर राख्थे होला। बुवाको माया र स्मरण त थाहा छैन मलाई, तर पनि मेरो यात्राको हरेक पाइला पाइलामा बुवाको अभाव खड्किरहन्छ। मेरा सफलता र असफलताहरूमा उपाय र उत्साहको कमी भइरहन्छ। गुनासो गर्ने मन भए पनि गुनासो गर्ने निकाय पनि हुँदैन र त्यो गुनासो निर्णयमा पुग्ने पनि छैन। बुवालाई खोसेर लाने त्यो पापी समयसँग। 17औं तिथिप्रति श्रद्धासुमन बुवा, धेरै सम्झना मेरो बुवा।